ओए स्याल स्याल, ओए स्याल, ओए बगलाको स्याल हो क्या यो?
एक झोला 100 में 1.5 किलो।
ल नमस्कार, हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। आज चाहिँ फेरि अर्को एउटा छोटो राइडमा हामी जाँदैछौँ अनि त्यसको चाहिँ तपाईँहरूलाई भिडियो बनाएर तपाईँहरूलाई देखाउन भनेर जाँदैछौँ। हामी जाँदैछौँ कहाँ भन्दाखेरि चाहिँ डगा गएर हामीले सामान्य केही किनमेल गरेर चाहिँ हामी फर्किँदैछौँ। अनि त्यसका लागि हामी प्रयोग गर्दैछौँ हाम्रो सुपर बाइक एनएस होइन। अनि त्यसपछि हामी प्रयोग हुँदैछ हाम्रो हेलमेट चाहिँ यो आलुपाडो हेलमेट। अब हामी यो लगाएर टक्कै हामी जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला कस्तो हुन्छ हाम्रो गाउँघरतिरको बाटो। ल गाउँतिर चाहिँ यस्तै छ अहिले होइन, गाउँतिर यस्तै छ अहिले। यतातिर घाम मजाले लागिरहेछ, चिसो छ, हुस्से लागेको छैन। हुस्से पुस सुरु भइसक्यो, आज पुस 2 गते। हुस्से भने त्यति सुरु भएको छैन। अब हुस्से लाग्यो भने चाहिँ फेरि लास्टै गर्मी मौसम, के अरे जाडो, के अरे लास्टै ठन्डी हुन्छ। अब त्यस्तै छ अहिलेको अवस्था। भिडियो हेर्दै गर्नु होला भन्न चाहन्छु। साउन्ड क्वालिटी चाहिँ अहिले त म अलिक स्पिडमै रन्किन्छु है त। यता अब हाम्रो भताइ गाउँ। हेलमेटमा चाहिँ अलिकता के हुन्छ भने सिसा लाएर बोल्न थालिसकेपछि चाहिँ अलिकता कानमै आफ्नै आवाजहरू चाहिँ गुन्जिएर अलिकता चाहिँ नराम्रो सुनिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ बोल्न त्यति मन लाग्दैन मलाई। अनि यतातिर सर हिँडिरहेछौँ, मान्छेहरू सबै रोडतिर निस्केर बसिरहेछ। खास कारण चाहिँ के हो कुनि, गोदावरी फुलिया पनि मजाले फुलेको रहेछ। खासमा चाहिँ हामी खाने तेल सकिए अनि खाने तेल लिन हिँड्दैछौँ भने। अनि आज डका बजार पनि हो, डका बजारबाट चाहिँ यसो तरकारी सरकारीहरू के के हुन्छ, घरायसी खाद्य वस्तुहरू चाहिँ हामी लिनु जाँदैछौँ। खास गरी भन्दाखेरि चाहिँ तेल, खाने तेल सकिया। अब अस्ति नैसम्म चाहिँ तोरीको तेल, अर्ग्यानिक तोरीको तेल खाइयो। यसपालि पनि तोरी चाहिँ छरिया छ, तर तोरी त्यति उम्रिएको छैन राम्रोसँग भन्ने चाहिँ हामीले थाहा पाइरहेछौँ। त्यसको कारणले गर्दाखेरि यसपालि अलिकता तोरीमा के अरे तेलमा चाहिँ पैसा खर्च हुन्छ भन्ने चाहिँ भइरहेछ। घर बनाइने कार्यक्रम भइरहेछ। ग्रिल, सुपर ग्रिल उद्योग यता छ। मोटरसाइकल चाहिँ अहिले हामी 40-45को स्पिडमा हिँडिरहेछौँ। माइक चाहिँ जे होस् अहिले अलिकता राम्रै छ जस्तो मलाई लाग्दैछ टक्कसँगले। अनि हामी एटिएम चाल, त्यो एटिएम चलेको छ कि छैन? कहाँबाट किन्छ? बजारबाटै किन्छ? अँ के पस एटिएममा चाहिँ एटिएम चल्छ कि चल्दैन भन्ने कुरा हो क्या। फेरि एटिएममै पैसा आउँदैन त्यहाँ भने बेलामा। 10 रुपियाँ खर्च हुँदैछ, किनभनेदेखि त्यो चाहिँ फरक एटिएम, फरक ब्याङ्क छ हाम्रो एटिएमको भन्दा। अनि यो कुलो चाहिँ हाम्रो खेतमा जाने कुलो हो। अहिले पानीको लेभल चाहिँ अलिक कम छ, किनभने आजभोलि त्यति आवश्यकतै पर्दैन नि त पानीको, त्यही भएर अहिले त्यति कम छ। अनि खोलामा पनि त पानी पनि कम छ सुकेर। र तपाईँहरूलाई भन्नुपर्ने कुरा चाहिँ के छ भने एउटा चाहिँ एआई सङ्ग्स हाम्रो राजीव महतो दाईहरूले चाहिँ एउटा हाम्रो इतिहास, थोरै इतिहासहरूलाई चाहिँ समेटेर अलिकता एउटा सम्झिएको गीत, पुराना कुराहरूलाई सम्झिएर र अहिले वर्तमानसँग केही हदसम्म ताजेर उहाँहरूले चाहिँ एउटा गीत बनाउनु भएको छ एआईबाट चाहिँ होइन, एआई सङ। तर एकदमै राम्रो छ, शब्दहरू सबै मिलाएर बनाइएको छ होइन। त्यो ठ्याक्कै एआईलाई मात्रै दिएको, नत्र सबै कुराहरू चाहिँ अरू म्यानुअल्ली अथवा त्यो गरिएको जस्तो मलाई लाग्छ होइन। त्यसलाई स्वर सङ्गीत भरेर हामीले रियल्ली गर्ने हो भने दामी गीत चाहिँ बन्छ। तर दाइहरूले त्यसलाई अब अहिले चाहिँ त्यसलाई एउटा एआईबाटै बनाएछ। अनि मलाई नै टक्क ल भाइ यो चाहिँ एआईबाट यो भिडियो एडिट चाहिँ गरेर यसलाई चाहिँ हेरौँ न कस्तो हुँदो रहेछ भनेपछि मैले चाहिँ हिजो र आज लाएर चाहिँ लगभग 80-90% काम चाहिँ मैले गरिसकेको छु। त्यसमा अलिकता भने जस्तो भएको छैन, किनभने त्यो एआई सङ भनेपछि एआईबाटै गीतहरू पनि भिडियोहरू पनि प्रायः एआई, अनि कोही कोही चाहिँ रियल मैले पहिला पहिला युट्युबमा राखेको गीतहरूलाई चाहिँ के अरे भिडियोहरूलाई चाहिँ मिसाएर बनाएको छु। अनि यसलाई अझै म रियलिस्टिक तरिकाले एउटा कन्सेप्टको स्टोरीमा राखेर बनाउने भन्ने चाहिँ सोचिरहेको थिएँ। तर के भइरहेछ भने एआईमा चाहिँ अहिले अब त्यही त हो नि, धेरै इमेलहरू प्रयोग गर्नुपर्ने होइन। अहिले अब फ्री भर्जनमा काम गर्दाखेरि त धेरै एकाउन्टहरू बनाएर काम गर्नुपर्छ, अनि भने जस्तो हुँदैन फ्री भर्जनमा। अब पैसा हाल्दाखेरि त धेरै खर्च हुन्छ, अब पैसा हालेर त कामै गर्ने होइन, पैसा हालेर काम गर्ने हो भने त किन एआईबाट बनाउने, हामी रियलै काम गर्न सकिहाल्छौँ नि होइन, त्यस्तो कुरो छ। अनि त्यसरी बनाइएको छ। अब तपाईँहरूलाई छिटै नै अब त्यो चाहिँ म बनाइसकेर राजीव दाईलाई नै एकचोटि उमा हालिदिन्छु, अनि उहाँले टक्क कस्तो हुँदो रहेछ, उहाँको कता कताबाट हाल्नुहुन्छ थाहा छैन, त्यो काम हेरेर चट्टसँगले चाहिँ हाम्रो विशेष गरेर त्रिवेणी मेलाको बारेमा चाहिँ भनिएको छ। अनि त्रिवेणी मेलाको इतिहासका कुराहरू होइन, त्यतिखेर चाहिँ घोडाहरू, भोटे कुकुरहरूको चाहिँ त्यहाँ बिक्री वितरण हुन्थ्यो, त्यसरी चाहिँ त्यतिखेर रेसिङ हुन्थ्यो भन्ने कुरा चाहिँ त्यहाँ प्रस्तुत गरिएको छ गीतमा। र त्यही अनुसार मैले बनाउने प्रयास पनि गरेको छु होइन। अब त कतिको मेल खान्छ भने जस्तो मिलाउन त त्यति सकिएको छैन, जे होस् प्रयास चाहिँ गरिएको छ। अहिले यस्तै छ गाइजहरू, हेरिदिनु होला त्यो गीत। यहाँ अहिले टक्क ल मान्छेहरू चाहिँ माछा मारिरहेछ अर्ग्यानिक तरिकाले। यसरी माछा मार्नुको छुट्टै मजा छ, छुट्टै यसको चाहिँ के भन्छ महत्त्व छ होइन। यसले चाहिँ पर्यावरणलाई पनि जोगाइराख्छ। तर होइन अहिले हामी चाहिँ के गरेर राख्छौँ भन्दाखेरि विष हालिदिने, करेन्ट लगाइदिने गर्दाखेरि चाहिँ माछा पनि कम हुने, अनि यस्तो खालको चाहिँ यो हेर्न लायकका दृश्यहरू, माछा मारेको दृश्य हेर्न खुब मजा लाग्छ नि मलाई चाहिँ होइन, तपाईँहरूलाई पनि लाग्न सक्छ। त्यस्तो दृश्यहरू चाहिँ बिस्तारै लोप हुँदै गएको छ होइन। त्यसैले हामीले कृपया माछा चाहिँ नमारौँ, के अरे विष चाहिँ हालेर माछा मार्ने प्रयास चाहिँ नगरौँ भन्न चाहन्छु है। अनि के अरे करेन्ट लाउनु पनि हुँदैन, करेन्टले त झन् चाहिँ आफै पनि मर्न सक्छ, कति ठाउँमा चाहिँ आफै पनि मरेको छ। यस्तो कामहरू चाहिँ नगरौँ। अब यस्तै छ गाई चाहिँ। अहिले डका बजार हामी आइपुग्न आँट्यो। डका टक्क आज बुधबार मेला लागिरहेछ। अब हाम्रो दुधौलीमा पनि 3-4 ठाउँ यहाँ भइहाल्यो। डकामा बुधबार, आइतबार आयो त्यहाँनिर खनियामा, बिहिबार चाहिँ के भन्छ दुधौलीमा, अनि सोमबार चाहिँ उहाँ के भन्छ झुङ्गामा लाग्दैछ होइन। के अरे यस्तो हाट बजारहरू, यसले चाहिँ लोकल उत्पादन, यस स्थानीय तत्त्वहरूलाई चाहिँ यसले प्रमोट गर्छ। यहाँनिर आइपुग्यौँ हामी, यहाँनिर एटिएम छिर्छौँ, पछाडि बाइक छ कि छैन, एटिएममा सर हेरौँ। कहाँ बजार हाट बजार यता छ सुर्ती, सुर्ती अदुवा। के लाने हो खासमा चाहिँ? जुनार ल के यता पनि रहेछ त जुनार, मार्चा पनि ल्याउँदो रहेछ। ल है डका बजार पहिला चाहिँ बिचमा त हराइसकेको थियो, अहिले फेरि मजाले सुरु भइसकेको छ। सुन्तला जुनार के तरकारी चाहिँ के लाने, कहाँबाट लाने त? ल जा। कहाँ चाहिँ छ त? ल तरकारी पसल चाहिँ अहिले पुरै स्टल चाहिँ तरकारी पसल, उता पनि तरकारी पसल, यो साइड चाहिँ यो लाइन चाहिँ तरकारी पसल हो।
घट्टो एक झोला 100 में 1.5 किलो।
के नि हो त फलफुल भन्दा पनि आजभोलिको मौसममा भनेको जुनार सुन्तला हो। अनि तरकारी किनेर अब चाहिँ सरसँगले लाग्यो घरतिर। अब गएर घरमा गएर अलिअलि सुन्तला जुनार चाख्नुपर्ने हुन्छ।
सुन्तला चाहिँ गुलियो नै रहेछ, जुनार चाहिँ कस्तो छ चाख्या छैन, किनभने काटेर खानुपर्ने हुन्छ नि त जुनारलाई। त्यसैले टक्कसँगले अब यो भने मदन भण्डारी राजमार्गमा छौँ हामी अहिले। पछाडि हेरे, पछाडि हेरे क्या। अनि सर र अब हामी चाहिँ पारी जान्छौँ भिमान धनसरी सडक खण्ड भेटेर अनि टक्कसँगले घर पुग्नेछौँ। तोरीबारी अहिले चाहिँ मजाले फुले रहेछ, दामी दामी भ्यू छ तोरीबारीको होइन। अब यस्तै छ डगातिरको बजारहरूमा चाहिँ नयाँ नयाँ सामानहरू, नयाँ नयाँ भन्दा पनि अर्ग्यानिक चाहिँ आउँछ। आजभोलि सिजनमा त हुन्छ है, तर बेसिजनको बेला केही नहुने बेलामा चाहिँ सब विषादी भएको खानेकुराहरू आएको हुन्छ। अहिले पनि हुन त विषादी होला, जुनार सुन्तला त छैन होला विषादी भन्ने लाग्छ, त्यही पनि के हुन्छ। हाम्रो पहिला त्यति बजार कुनै एक समय थियो त्यस्तो ऊ नै कोभिडतिर होला सायद, कोभिड पछाडि अगाडि पनि यो बजारहरू चाहिँ पुरै सुकेकै थियो होइन, यस्तो बजारहरू लाग्दैन थियो। त्यसपछि अहिले चाहिँ हाम्रो यहाँ 4-5 ठाउँमै यस्तो बजार लाग्छ, हाट लाग्छ भनौँ न, जसले चाहिँ यसो तरकारी चरकारी खानलाई अनि गाउँघरमा उत्पादन भएको कुराहरू बेच्नलाई चाहिँ सजिलो भएको छ। खोलामा माछा मारे, नयाँ स्कुटर किने हो क्या हो, न्यू स्कुटर सिक्दै हुनुहुँदो रहेछ दिदीले, कहाँ गएर भङ्लाङ्ग लडाउने हो कि। ल अझै आउँदै मान्छेहरू बजार हाट हिँड्दै यतिखेरै हो यो हाट जाने बेला भनेको चाहिँ सर भताइका मान्छेहरू हाट बजारमा सामग्री किन्नको लागि गइसक्नु भएको छ। कसले भनेको तँलाई?
त्यो भ्लगमा।
कसको? त्यता त आइहाल्छ नि।
अब यता पनि समय यतिखेरै हो।
यहाँनिर चाहिँ बिच भलिबल गरौँ कि भन्ने सोचिरहेको छु। यो भलिबल ठाउँमा चाहिँ आएर टक्कसँगले नाङ्गे भुटुङ्गे हो न अनि भलिबल खेल्ने है। यो ठाउँ चाहिँ त्यस्तो छ। अब योहरू चाहिँ मजाले फाँडफुँड गर्नुपर्ने, अलिअलि चाहिँ फाँडै रहेछ बाटोको मान्छेले होला। पुरै सिनिक्क पारेदेखि चाहिँ राम्रो भ्यूहरू देखिन्थ्यो, बकुलाहरू माछा मार्दैछ। अहिले चाहिँ हाम्रो यो जङ्गल साइड परेर अनि अब ट्याक्कै अब दक्षिण पश्चिम त पश्चिमी दक्षिण जति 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 उयो जाडो महिना हो त्यति त्यति दक्षिण पश्चिमी भाग च्याप्दै च्याप्दै चाहिँ घाम डुब्छ। त्यसले गर्दाखेरि चाहिँ अनि हाम्रो यतातिर ओझेल पर्छ क्या, छिटै ओझेल पर्छ। अनि पारीतिर चाहिँ घाम लागिरहेको हुन्छ। अनि यो बाटो हेर्न चाहिँ जाडो हुन्छ है। यस्तै छ यतातिर, यो ठाउँ अनुसार भूगोल अनुसार फरक फरक पर्न सक्छ। अनि आज डकाको सानो सर्ट राइड, निकै नै सर्ट राइड, हामी करिब करिब 4-5 किलोमिटर होला पनि छ छैन होला होइन, डका घरबाट डका आइपुग्न त्यस्तो छ। त्यतिबाट चाहिँ हामी अलि फर्किँदैछौँ। एट the moment हामी घरतिर हिँड्दैछौँ। भाइरल जङ्गल अघि नै मैले देखाइसकेँ। अटोमा अझै मान्छेहरू जाँदैछ। अझै मैले विदाउट भाइजर होइन, भाइजर क्लोज नगरिकन सर मैले चाहिँ बनाइरहेको छु भिडियो। कस्तो साउन्ड क्वालिटी चेक गरेर हो, साउन्ड के भन्छ, भाइजर बन्द गर्दा अनि खोल्दाखेरि चाहिँ कस्तो आउँदो रहेछ भन्दाखेरि अहिले करिब करिब 44 ओ बा, ओ स्याल स्याल, ओ स्याल, ओइ बौलाको स्याल हो क्या यो। अब टक्कसँगले यहाँनिर झरेर चाहिँ के चाहिँ गर्ने भन्ने कुरो हुन्छ यी। आइए भित्रै हाल्नु पर्यो, शीत लाग्छ जाने बेला मात्रै सर झिक्नुपर्छ है। त्यस्तो प्लानमा चाहिँ ओइ झन्डै है, ब्रेक चाहिँ कडा भएर मात्रै हो, नत्र त ठोकिँदै थियो होला। सर जुनार आलु बन्दा अनि यतातिर चाहिँ सुन्तला टमाटर अनि यस्तो यस्तो सामानहरू ल्याइयो। अब आजलाई टक्क लगाएर चाहिँ मजाले गुवाङ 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 खाइन्छ, अनि त्यसपछि मजाले सुतिन्छ, अनि फेरि भोलिपल्ट उठेर फेरि गुवाङ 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 खाइन्छ, 2-4 दिनै सिद्धिहाल्छ, फेरि किन्न गइन्छ। अब बजार आइतबारे त्यहाँ भइहाल्यो, आइतबारे खनिया, सोमबारे उहाँ के अरे झुङ्गा, मङ्गलबारे छैन, बुधबारे त्यहीँ भइगयो, बिहिबारे उहाँ जाने। ल मेलै बजारै बजार, हाटै हाट। खरिद गर्नको लागि मान्छेलाई ठाउँ पाइरहेको थिएन, अब चाहिँ खरिद हुने भयो है त। त्यही छ कुरो। अब यस्तै यस्तै भन्दै चाहिँ आजको ल अहिले चाहिँ घरमा टक्क कोठामा आएर किचनमै बसिरहेको छौँ, प्रायः किचनमै बस्छौँ हामी, काम नै किचन हुन्छ होइन।
अझ बैठक कोठा चाहिँ बनाइएको छैन, त्यहाँ चाहिँ टक्कसँगले केही सामग्रीहरू हाल्नु पर्ने बाँकी छ। त्यही भएर हामी यतै किचनतिरै काम हुन्छ, यतै यतै बस्यो, यतै गीत गायो, यतै टिकटक बनायो गरेको छौँ। र अहिले बजारबाट आएर बुधबारे बजार, ढोका बजारबाट आएर टक्क सामानहरू यतै किनेर राख्यो। यो भैँसीले खाँदैछ यहाँनिर चारो, यतातिर मेरो पनि चारो चाहिँ छ होइन। टक्क मोमो, के अरे मोमो त आज मोमो चाहिँ खाइएन, मोमो खान मन लागिरहेको थियो, मोमो खाइएन। अब यहाँनिर छ चप, तातो तपाईँको मैदाले बनेको होइन, चामलको पिठोबाट बनाइएको चप खाँदैछौँ हामीले। यो आलु कतिमा किनेको र?
2 रुपियाँ, ए 100 रुपियाँ,
कति? र लोकल अर्ग्यानिक आजभोलिको नयाँ आलु
100को 2.5 किलो,
100 रुपियाँको 2.5 केजी त्यस किनियो।
2.5 किलो।
अनि त्यसपछि के किन्यो?
सुन्तला।
सुन्तला किनियो। यो चाहिँ सुन्तला हो। सुन्तला चाहिँ हामीले कति केजी किनेको?
1 किलो 100को 1 किलो।
100को एक केजी। सुन्तला चाहिँ अलिक महँगो, जुनार चाहिँ अलिक सस्तो देख। यहाँ छ सुन्तला 1 किलो जुनार 100को 2 केजी।
जुनारो। 2 किलो।
अब एक हप्तालाई भइहाल्छ होइन। अनि यहाँ छ काउली, काउली कतिको ल्याएको? 100 रुपियाँको, 50 रुपियाँको काउली।
50,
टमाटर
80।
80को टमाटर है। टमाटर चाहिँ अलिक काँचो काँचै छ, त्यही पनि राखेर खानलाई चाहिँ हुन्छ होइन। यो चाहिँ एकैचोटि पाक्दैन, त्यही भएर हामी त्यसरी हेरेर ल्याउँछौँ। त्यस्तै छ। अब हामी खाजा भनेको चाहिँ आज यस्तै छ। लोकल अर्ग्यानिक भन्न चाहिँ मिल्दैन यस्तो खानेकुराहरू। त्यो अरूभन्दा नि यो यस्तो तारेको पहिलोचोटि पकाएर खाने, तेलमा तारेर खाने हो भने यो समोसा पनि ठिक छ, यो चप पनि ठिकै छ, त्यो पनि ठिकै छ। यो चाहिँ अब त्यो तेल, त्यही तेलले चाहिँ कतिचोटि पकाएको हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ ट्रान्स फ्याट बढाउँछ, खानु हुँदैन भन्छ होइन। मेन समस्या चाहिँ त्यो हो। तैपनि अब खाउँ भइहाल्यो। आज दिनभरि यसरी बितिरह। अनि गीत अरूभन्दा नि गीत चाहिँ मैले गरिसकेँ। अझै त्यसलाई क्रिएटिभ बनाउनु चाहिँ मैले खोजेको के भइरह भने समय लाग्छ होइन, 3-4 दिन त्यो अब गुगल एकाउन्टहरूले त्यो पिक्चर कति एआईहरूले चाहिँ दिँदैन, 24 घन्टामा एउटा पिक्चर मात्रै दिन्थ्यो होइन। त्यसले गर्दाखेरि मसँग धेरै गुगलहरू छैन। गुगल त्यो वेबसाइटबाट बनाएको गुगल एकाउन्टले, जिमेल एकाउन्टले हुनुपर्ने हो, त्यो भएन है। त्यो भइदिएको भए त मसँग अनलिमिटेड छ, वेबसाइटबाट गर्दै पनि इमेलहरू बनाउन सकिन्छ। त्यो भइरहेको छ। अब यस्तै छ। त्यो गीत चाहिँ अब एक दुई दिनपछि पब्लिस हुन्छ होला। यसो हाम्रो कमला हाउसको त्रिवेणी मेलालाई चाहिँ फोकस गरेर बनाइएको गीत छ। भिडियो हेर्दै गर्नु होला। आजको भ्लग चाहिँ अब यति यति नै हुन्छ होला जस्तो छ। फेरि अर्को समय तपाईँहरूलाई अर्को नयाँ ठाउँमा गएको
है।
खोइ त यति हो।
ए छ त तपाईँले।
ए अब खाँदैछु लोकल अर्ग्यानिक तातो समोसा। हाम्रो समोसा खायो। अब यो हप्ता चाहिँ काठमाडौँ जाने कि भन्ने भइरह हामी के हुन्छ, गयो गयो गएन गएन जहाँ।
चार भएको बेलामा जानुपर्छ, त्यहाँ दिनु आँटिसक्यो कि।